इथानोल भयो, त्यो चाहिँ के छ भने पेट्रोलियम, विशेष गरी पेट्रोलमा त्यसलाई चाहिँ ब्लेन्ड गर्ने प्रचलन छ। बाहिरबाट आयात गर्नु पर्दाखेरि यो पेट्रोलियम पदार्थ र यसको विषयको चाहिँ मूल्यमा अन्तर कति हुन्छ र पेट्रोलियम पदार्थको मूल्य र यो इथानोल ब्लेन्ड गरेको मूल्यमा चाहिँ तपाईँको चाहिँ फरक भएन भने यसले चाहिँ उत्पादनमा चाहिँ खासै असर गर्दैन। मलाई लाग्छ यसले आर्थिक पक्षलाई मात्रै नहेरे पनि एउटा चाहिँ वातावरण पक्ष, मानव पक्षलाई हेर्दाखेरि, तिनटै पक्षलाई हेर्दाखेरि यसले चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ।
हालसालै मात्र यो पेट्रोलियम पदार्थमा इथानोल मिश्रणको विषयमा विगतदेखि नै कुराहरू उठ्दै आएका छन्, तर फेरि हिजो अस्ति मात्र पनि उद्योग मन्त्रालयले हामीले सम्पूर्ण तयारीहरू पुरा गरिसकेको छु यस विषयमा भन्ने धारणा राखिरहेछ, उद्योग मन्त्रीले स्वयंले राख्नु भएको छ। यो विषयमा सर अरू क्वेसनमा प्रवेश गर्नुभन्दा अगाडि एकदम हाम्रो दर्शकहरूले नै एक सहज भाषामा बुझ्न सहज होस्, इथानोल भनेको के हो अथवा यो कसरी प्रयोग गरिन्छ, पहिला यहाँबाट सुरुवात गरौँ न, दर्शकहरूलाई पनि बुझ्न सहज होस्।
अब दर्शकले बुझ्ने भाषामा भन्दाखेरि के हो भन्दाखेरि यो चाहिँ स्प्रिट हो, एक किसिमको स्प्रिट हो। यो स्प्रिट चाहिँ 9.99 भयो भने त्यो इथानोल भयो। त्यो चाहिँ के छ भने पेट्रोलियम, विशेष गरी पेट्रोलमा त्यसलाई चाहिँ ब्लेन्ड गर्ने प्रचलन छ। त्यसले त्यो प्रचलन गर्दा दुईवटा कुरा फाइदा हुन्छ। एउटा मतलब वातावरण प्रदूषणलाई कम गर्छ, अर्को कुरा चाहिँ के भन्दाखेरि बुझ्ने भाषामा चाहिँ के भन्दा पेट्रोललाई शक्ति दिन्छ, शक्ति दिने बित्तिकै माइलेज बढ्छ। यसको विशेषता यही हो यो तेलको चाहिँ, यो इथानोल भन्ने बित्तिकै यो चाहिँ प्राय उखुबाट अधिकांश बढीभन्दा बढी उखुबाट आउँछ। तर यो इथानोल यो बायो पेट्रोलियम भएकोले धेरै चिजबाट हुन्छ, जुनबाट जोबाट चाहिँ फर्मेन्टेड गरेर आउँछ नि, तरुलबाट भयो, तपाईँको मकैबाट भयो, गहुँबाट भयो, यी सबैबाट चाहिँ अनाजहरूबाट पनि आउँछ। काहीँ त फ्रान्समा त चिजको झोल जुन छ नि, चिज बनाइसकेको झोलहरूबाट पनि बनाउँछ भनेर भन्छ। त्यस कारणले यो बनाउनको लागि बेसिक र मेटेरियल धेरै छ, तर अब हाम्रो देशमा उत्पादन कति छ भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। अब यसलाई चाहिँ हामीले बाहिरबाट आयात गर्नु पर्दाखेरि यो पेट्रोलियम पदार्थ र यसको विषयको चाहिँ मूल्यमा अन्तर कति हुन्छ र पेट्रोलियम पदार्थको मूल्य र यो इथानोल ब्लेन्ड गरेको मूल्यमा चाहिँ तपाईँको चाहिँ फरक भएन भने यसले चाहिँ उत्पादनमा चाहिँ खासै असर गर्दैन। तर मलाई के लाग्छ भन्दाखेरि एउटै मूल्य भए पनि वातावरण प्रदूषणलाई कम गर्छ भने त्यो पनि राम्रो कुरा हो। यसले चाहिँ मतलब मानव स्वास्थ्यलाई पनि यसले राम्रो गर्छ। जुन पेट्रोलियम पदार्थले जति खराब गर्छ यसले कम खराब गर्छ भन्ने पनि यसले चाहिँ एउटा यसको चाहिँ राम्रो पक्ष हो।
सर, यो इथानोलको उत्पादनको सम्भावना के हो त?
अहिलेसम्म नेपालमा भएको उत्पादनको चाहिँ स्थल भनेको चाहिँ चिनी, मतलब चाहिँ मिल नै हो। अहिलेसम्म देखेकोमा चिनी मिल हो। चिनी मिलबाट निक्लिने खुदो भन्छ, खुदी भन्छ कि खुदो भन्छ, जुन सक्खरको झोल, झोललाई नैबाट चाहिँ त्यसलाई बनाउने हो, त्यसलाई नै फर्मेन्टेड गरेर बनाउने अहिलेसम्म छ होइन। अब नेपालमा करिब करिब तपाईँको चाहिँ हामी कहाँ चाहिँ अहिले पेट्रोलियमको चाहिँ 4 लाख लिटर चाहिँ पेट्रोलको दैनिक खपत छ भनेपछि यसले 10% गर्दाखेरि तपाईँको 10% ब्लेन्ड गर्दा 4 लाखको कति भयो, 40-50 हजार चाहिँ दैनिक चाहिन्छ। त्यो भएको हुनाले अब त्यति सम्भावना छ छैन त्यो मैले अध्ययन गरेको छैन। तर मलाई के लाग्छ, सुरुवात गर्दाको जतिबाट मात्रै होस्, जसरी होस्, जतिबाट हुन्छ सुरुवात गर्दाखेरि राम्रो नै हुन्छ। केही सेप नलागे भने सरकारी पम्पहरूबाट मात्रै, सरकारी गाडीले मात्रै गर्न सक्यो भने जुन हाम्रो चाहिँ अहिले राजस्वले चाहिँ साधारण खर्च मात्रै धान्छ त्यसलाई पनि केही कम गर्छ नि। त्यस कारणले उत्पादन गर्नुपर्छ। अब यसलाई सम्भावना पूर्ण रूपले छैन भनेर हामीले सुरुवातै नगर्दाखेरि हामी गन्तव्यतिर पुग्छ जस्तो मलाई लाग्दैन।
भनेपछि नेपालमै उत्पादन गर्न सम्भव छ?
नेपालमा उत्पादन गर्ने सम्भव छ होइन। अर्को कुरा चाहिँ नेपालमा उत्पादन सँगसँगै बाहिरबाट आयात गर्दाखेरि पनि हामीले चाहिँ पेट्रोलियम पदार्थभन्दा चाहिँ सस्तो गरी जुन हाम्रो पेट्रोलियम पदार्थको मूल्य चाहिँ सिआइएफ रक्सोल बोर्डरभन्दा पारी इन्डियन आइलले दिने चाहिँ मतलब मूल्य सरह दिँदा किन्दाखेरि पनि यो किन्यो भने चाहिँ के हुन्छ भन्दाखेरि यसले चाहिँ भन्सारहरूको कस्टहरू जुन हामीले पेट्रोलियम पदार्थमा लाग्ने यो भन्सारहरूको कस्ट, यसलाई चाहिँ के छ भने कृषि उत्पादन भएको हुनाले त्यो चाहिँ कस्ट कम पर्छ होला। र त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ यसले आर्थिक पक्षलाई मात्रै नहेरे पनि एउटा चाहिँ वातावरण पक्ष, मानव पक्षलाई हेर्दाखेरि, तिनटै पक्षलाई हेर्दाखेरि यसले चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ। अब यो चाहिँ सरकार र अब जसले सप्लायरको बिचको चाहिँ अन्डरस्ट्यान्डिङ र उहाँहरूको पनि कुरा हुन्छ।
नेपालको बजारको माग धान्न सक्छ त सर? कि सक्दैन?
अहिले इमिडिएटली त धान्न सक्दैन।
के देख्नु
मैले अघि पनि भने हामीले सुरुवात गऱ्यो भने एउटा कुरा हुन्छ, हामी जस्तो चाहिँ डेभलपिङ कन्ट्रीहरूले पूर्ण रूपले चाहिँ इस्ट्याब्लिस भएर सुरु गर्ने कि सुरुवात गरेर चाहिँ इस्ट्याब्लिस गर्ने, दुईवटा पक्ष हुन्छ। जस्तै हाम्रो सहरहरू नेपालमा कस्तो छ भने नगरपालिका नै भनौँ न, नगरपालिकालाई चाहिने सम्पूर्ण पूर्वाधार तयार गरेर हामीले नगरपालिका चाहिँ घोषणा गरेको भए त्यो हाम्रो देशमा नगरपालिका एउटा पनि हुँदैन थियो। तर हामीले नगरपालिका घोषणा गरेर त्यसलाई चाहिने पूर्वाधारहरू हामी तयार गरिरहेछौँ। त्यस कारणले हाम्रो जस्तो मुलुकले चाहिँ के गर्नुपर्छ, पूर्ण रूपले धान्ने गरिकन चाहिँ हामीले यसलाई ल्याउनुभन्दा जति ल्याउन सकिन्छ त्यतिबाट सुरु गर्दाखेरि पनि यो चाहिँ सुरुवात राम्रै हुन्छ जस्तो मलाई लाग्छ।
मान्छे? सुरुवाती कदम राम्रो सर।
राम्रो छ।
जस्तो कि अब बजार धान्न सक्छ सक्दैन यहाँले आफूले पनि भन्नुभयो, त्यो बाटोमा नजाउँ, पहिला सुरुवात गरौँ न भन्नुभयो।
नजाउँ, अब सुरुवात गरौँ।
हामीले आयात गरी गरी यो गर्नुपर्ने जरुरत किन?
आयात गरी गरी गर्नुपर्दा एउटा कुरो चाहिँ के छ भने मैले आयात नै गर्नुपर्छ भन्ने मेरो प्रायोरिटी होइन, तर के छ भने हाम्रो प्रोडक्सनले भ्याएन भने आयात गर्दाखेरि पनि यसले चाहिँ मतलब किन गर्नुपर्छ भन्यो भने यसले एउटा ठुलो कुरो त हाम्रो इन्भाइरोमेन्टलाई सपोर्ट गर्छ नि।
होइन भन्न खोजेँ
इन्भाइरोमेन्ट अर्को खनिज पेट्रोलियम पदार्थको एउटा न एक दिन त अन्त त छ नि। त्यस कारणले पनि हामीले यसलाई बानी बसाल्दै लानुपर्छ, यसलाई बिस्तारै बानी। जस्तै तपाईँको अहिले के आइरहेछ, इभी आइरहेछ, अहिले चाहिँ इथानोल ब्लेन्डको कुरा आयो, सोलारको कुरा आइरहेछ, हाइड्रोजन आउँछ। हामीसँग मल्टी अप्सन भयो भने त्यसबाट best of the best choice गर्नलाई पनि उपभोक्तालाई पनि त्यसले चाहिँ के गर्छ भने चोइस गर्नको लागि एउटा नलेज पनि दिन्छ, यसबाट के हुन्छ र राज्यलाई पनि थाहा हुन्छ कुन प्रयोग गर्दा के हुन्छ भनेर। हामीले चाहिँ मल्टी अप्सनमा पनि जानुपर्छ। भोलि भनौँ इभी, अहिले हामीले सबैले इभी इभी भनेको छ, इभीको चाहिँ ब्याट्रीलाई भोलि डिस्पोजल गर्ने कसरी, त्यसको कुनै ऐन कानुन त्यसको व्यवस्था केही पनि छैन। यसले भोलि प्रभाव के गर्छ 5 वर्षपछि भन्ने कुरा छैन। अब हाइड्रोजन आउनको लागि हामी कहाँ लामो समय लाग्छ। यी सबै कुराले गर्दाखेरि चाहिँ पेट्रोलियम पदार्थको अहिले जति हामीले प्रयोग गरिरहेको छौँ, यो मलाई लाग्छ यो तुरुन्तै हाम्रो देश जस्तो मुलुकमा तुरुन्तै यसको चाहिँ सब्सटिट्युट हुन्छ जस्तो लाग्छ। यसलाई न्यूनीकरण गर्दै लाने आफ्नै ठाउँमा छ, त्यो न्यूनीकरण जति गरिन्छ त्यसलाई इथानोल गऱ्यो भने मैले भन्छु अहिलेभन्दा हाम्रो चाहिँ सबै कुराले हामीलाई चाहिँ सब्सटिट्युट गर्दै गयो। मानव इभीले लियो, चाहिँ सोलारले लियो, हाइड्रोजन लियो भने कमसेकम 25% भन्ने पनि पेट्रोलियम पदार्थको त रहिरहन्छ नि काहीँ न काहीँ। भन्यो भने त्यो 25%लाई चाहिँ हामीले चाहिँ यो तपाईँको चाहिँ इथानोल ब्लेन्ड गर्दाखेरि फरक के पर्छ र भन्ने चाहिँ मेरो आफ्नो व्यक्तिगत धारणा हो। तर अब यसले अझ हामी यसको चाहिँ विज्ञ विशेषज्ञ त होइन, तर हामी एउटा चाहिँ यो तेलको कारोबार गरिरहने भएको हुनाले हामीसँग तेल कारोबार गर्नेलाई इथानोल ब्लेन्ड गरेर दिए पनि हामीलाई चाहिँ हाम्रो लागत अनुसार प्रतिफल पाउनु पर्यो। हामीले चाहिँ हाइड्रोजन बेच्दाखेरि पनि लागत अनुसार प्रतिफल पाउनु पर्यो। तर त्यसो भन्दा भन्दै पनि हामी यो देशको एउटा नागरिक भएको हुनाले यो देशको अर्थतन्त्रलाई मजबुत बनाउनको लागि र यसको चाहिँ वातावरणीय प्रदूषणलाई कम गर्दाखेरि के हुन्छ भन्ने आफ्नो राय पनि हाम्रो राख्नु त्यति नै जरुरी छ।
सर, जस्तो कि मैले जोड्न खोजेँ, अब यहाँहरू त यही क्षेत्रमा विज्ञ नै हुनुहुन्छ भन्छु म त होइन। अब पछिल्लो समय अघि यहाँले आफूले पनि विद्युतीय गाडी सोलरहरूको कुरा जोड्नुभयो, अहिले त अझ विद्युतीय गाडीहरूको प्रयोग बढ्दो छ, इभीको माग त बढ्दो छ। त्यो अनुसारले हेर्ने हो भने त पेट्रोलियम पदार्थको अवस्था त घट्दो छ नि त प्रयोग त अहिलेको अवस्थामा यो कन्टेक्स्टमा ठिक हो?
होइन, तपाईँ मैले अघि पनि भने पेट्रोलियम पदार्थको अहिलेको लास्ट इयरको हेर्दा 25%ले कम भएर गएको छ। यसको कारण विभिन्न मल्टी कारण छ। एउटा चाहिँ हाम्रो उद्योग धन्दा व्यवसाय उत्पादन सबै कम हुँदै जानु, एउटा बोर्डरको प्राइस चाहिँ भारतमा चाहिँ त्यसको प्राइस सस्तो हुनु, खुला सिमानाको कारणदेखि लिएर हाम्रो 25% घट्नु स्वाभाविक। किन भन्दा पेट्रोलियम पदार्थको हरेक वर्ष 8 देखि 10% चाहिँ ग्रोथ हुन्थ्यो सेल्स, त्यो नहुनु सबै कारणले ठिक छ। तर मेरो भनाइ चाहिँ के छ, 25% घटेर गयो भने यो जिरो हुने त होइन नि। जिरो नहुने भने झन् हाम्रै देशको उत्पादनले पुग्छ। अब के गरे तपाईँले आफैले भनिरहनु भएको छ यो चाहिँ इथानोल ब्लेन्ड गर्न हामीलाई पर्याप्त छ उत्पादन भनेको छ। उत्पादन कम भएर पनि पेट्रोलियम पदार्थको खपतै कम भयो भने त हाम्रो चाहिँ ब्लेन्डिङ गर्ने क्षमता पनि कम हुन्छ भन्यो भने त झन् हाम्रो त आफ्नै स्वदेशको उत्पादनबाट नै जुन चाहिँ हामीले त्यसै मिल्काउने कुरालाई, त्यसै हामीले डस्टमा लाने कुरालाई चाहिँ हामीले यसलाई चाहिँ रुपियाँमा परिवर्तन गर्छौँ भन्यो भने त्यो फ्याक्ट्रीको पनि के हुन्छ भने डबल मतलब हौसला भयो। एउटा चिनी बेचेर उसलाई चाहिँ आफ्नो चाहिँ उद्योगको क्षमता अभिवृद्धि गरिरहेछ भने यो इथानोल बेचेर पनि उसलाई चाहिँ फाइदा हुन्छ भने त भन्यो भने त उद्योगहरू झन् सस्टेन हुन्छ भने उखुलमा पाउनु पर्ने कृषकले समयमा पैसा पाउँदो होला र अर्को कुरा त्यसले चाहिँ त्यो उखुको मूल्य पनि केही मूल्यमा चाहिँ किसानले बढी पाउन पनि सक्छ। यसरी पनि हामीले हेर्नुपर्छ।
ठिक छ, यसको धेरै राम्रो पक्षहरू पनि छन्। यहाँले भन्नुभयो एक त प्लस इन्भाइरोमेन्टलाई सस्टेन भयो होइन, अर्को उखुहरूको कुरा छ, चिनीहरूको कुरा छ। यसलाई हामीले अब प्रश्न चाहिँ कहाँनिर उब्जिन्छ भने यसलाई हामीले कति समयसम्म चाहिँ निरन्तरता दिन सक्छौँ भन्ने प्रश्न चाहिँ त्यहाँ खडा हुन्छ जस्तो चाहिँ मैले आफूले पनि आभास गरेको छु। यहाँलाई के लाग्छ सर, हामीले यो त प्रश्न होला नि होइन र, यो इथानोलको मिश्रण ठुलो विषय नहोला, तर कति समयसम्म चाहिँ निरन्तरता दिन सक्छौँ भन्ने त?
होइन, अब अहिलेको हामीले विदेशी ब्राजिलतिरको हेर्दाखेरि धेरै लामोदेखि नै उनीहरूले चाहिँ यसलाई चाहिँ मिक्सिङ गरेर चाहिँ ब्लेन्ड गरेर आइरहेको, जबसम्म पेट्रोलियम पदार्थ र चाहिँ इथानोल पर्याप्त पाइरहन्छ तबसम्म हुन्छ। तर यसलाई कसरी प्रयोग गर्ने, प्रयोग गर्दा के हुन्छ भन्ने कुराको चाहिँ अब चाहिँ हामीले सैद्धान्तिक रूपले चाहिँ त्यति धेरै हामीसँग ज्ञान छैन। तर के भन्छ भन्यो भने भन्दा हामीले चाहिँ यहाँबाट चाहिँ बिक्री वितरण गर्नलाई पऱ्यो भने तर के मोइस्चर कन्टेन्ट चाहिँ मोइस्चरसँग चाहिँ वातावरणसँग चाहिँ मिश्रण भयो भने त्यसले चाहिँ पानीको कन्टेन्टहरू बढाउँछ, यसो वाटर कन्टेन्ट बढाउने भएको हुनाले यसलाई चाहिँ अहिले जसरी हामीले ट्याङ्कहरू राखिरहेको छ त्यसरी नराखिकन त्यसलाई चाहिँ एयर टाइट सेलका जेलहरूले चाहिँ एयर टाइट गरेर लानुपर्छ भन्ने कुरा आइरहेको छ। अब हामीले यसलाई साँच्चै नै लिएर जाने हो भने दुईवटा कुरा चाहिँ हामीले चाहिँ दुई तिनवटा कुरा चाहिँ हामीले चाहिँ उपभोक्तामा, एउटा उपभोक्ताले प्रयोग कसरी गर्ने र प्रयोग गरिसकेपछि यसलाई कसरी ह्यान्डलिङ गर्ने भन्ने, एउटा चाहिँ हामी सेलरहरूले पम्पवालाहरूले पनि यसलाई चाहिँ कसरी प्रयोग गर्ने, कसरी भण्डारण गर्ने, कसरी बिक्री वितरण गर्नुपर्ने त्यो ज्ञान हामीसँग अहिले चाहिँ व्यवहारिक ज्ञान पनि छैन, सैद्धान्तिक ज्ञान पनि छैन। त्यसलाई चाहिँ एजुकेटेड गर्नै पर्छ, कस्टमरलाई पनि गर्नु पर्यो, उपभोक्तालाई पनि गर्नु पर्यो, यसलाई पनि गर्नु। तर यो यति ब्लेन्ड गर्ने हो भने हाम्रो देशमा एक मात्रै नेपाल सरकारको लगानीमा चाहिँ व्यवसाय गर्ने पेट्रोलियम पदार्थ एकमात्र संस्थान छ नेपाल आयल निगम। तर त्यो नेपाल आयल निगमबाट चाहिँ अब चाहिँ के छ भने भण्डारण पनि उसैले गर्ने, बिक्री वितरण पनि उसैले गर्ने, गुणस्तर पनि रे नियमन पनि उसैले गर्नु हुँदैन। नियमन गर्ने निकाय अब छुट्टै हुनुपर्छ। किन भन्दाखेरि यसको गुणस्तरको कुराहरूदेखि सबै कुराले लेख्दाखेरि एउटै चाहिँ संस्थाले गुणस्तर पनि उसैले हेर्ने, आयात पनि उसैले गर्ने, भण्डारण पनि उसैले गर्ने भन्दाखेरि भण्डारण र बिक्री वितरण उसको पक्षमा हुन्छ। यो दुईटा एकले अर्कालाई फुटाएर हेर्दाखेरि सम्भावना छैन होइन। तर चाहिँ के छ भने यसको नियमन गर्ने चाहिँ र यसको कानुन बनाउने दायित्व त नेपाल सरकारी गुणस्तर तथा गुणस्तर विभागले यसको चाहिँ गुणस्तरीय कानुन ऐन कानुन नियम बनाउनु पर्यो। नियमन गर्नलाई हामी जस्तो चाहिँ सबैलाई यो पेट्रोलियम पदार्थको कारोबारीलाई नियमन गर्ने अलग्गै एउटा चाहिँ एटोनोमस बडी चाहिँ सरकारको स्वतन्त्र निकाय प्राधिकरण जस्तो भयो भने यसले अझ मोर चाहिँ इफेक्टिभ हुन्छ। किन भन्दा भोलि उपभोक्ताले के गरी गुणस्तरीयको विषयमा चाहिँ अहिले उपभोक्ता अदालत आइरहेछ, त्यो अदालतमा चाहिँ के अरे मुद्दा हाल्नु पर्यो या त्यसमा उजुरी दिनु पर्यो भने के को आधारमा चाहिँ कारवाही गर्ने भन्ने प्रश्नता हुनुपर्छ जस्तो मलाई लाग्छ।
अब हामी त यो विषयमा नयाँ छौँ होइन, हामीसँग सैद्धान्तिक ज्ञान पनि छैन, व्यवहारिक ज्ञान पनि छैन, नयाँ छौँ।
ज्ञान
अब यसलाई हामीले उपभोक्तादेखि यहाँहरू डिलरहरू हुनुहुन्छ, एजुकेट त गर्नु पऱ्यो यहाँले भनेर यो चाहिँ चुनौती हो क्या, एजुकेट कसरी गराउने, यो कसरी गर्न सकिन्छ अथवा के हुनसक्छ पाटोहरू?
अनि यसलाई गर्ने कुरा के छ, एउटा कुरा तपाईँहरूको मिडियाबाट नै तपाईँलाई जनचेतना अभिवृद्धि गर्ने, अब हामीलाई चाहिँ के छ भने ट्रेनिङै दिनुपर्छ।
होइन, मिडियाले गर्ने पाटो त फरक भयो।
हामीलाई चाहिँ निगमले, मैले के भन्छु भने निगमले चाहिँ अहिले म चाहिँ तपाईँहरूको मिडिया मार्फत के भन्छु, पेट्रोलियम पदार्थ के हो भन्ने कुरा, यसको ह्यान्डलिङ के हो, यसको कसरी गर्ने भन्ने सम्म पनि अहिलेसम्म निगमले, सरकारले हामीलाई तालिम दिएको छैन। म त के भन्छु, वर्षको एकचोटि यस्ता किसिमको मैले के तेल बेचिरहेको छु, मेरो यो तेलको गुणस्तर, अब भनौँ न म केही चासो राख्ने भएको हुनाले मेरो चाहिँ के हो त BS6 standard हो, यसको चाहिँ अक्टेन कति, यी सबै कुरा चाहिँ बिक्री गर्ने मान्छेलाई पनि थाहा हुनुपर्छ र त्यसलाई पनि वर्षको एकचोटि नभए पनि चाहिँ यसको चाहिँ ह्यान्डलिङ कसरी गर्ने, यसको अपरेसन कसरी गर्ने, यसको अनलोडिङ कसरी गर्ने, यी सबै कुराहरूको तालिम जरुरी छ, तालिम दिनुपर्ने पर्छ। तर मान्छे चाहिँ के छ भन्दाखेरि कार्यालयमा त वर्षैपछि चाहिँ मान्छेले चाहिँ अपडेट गर्न तालिम दिइरहनुपर्छ भन्यो भने हामीलाई तालिम दिनुपर्छ। तपाईँहरूको चाहिँ उपभोक्तालाई चाहिँ उपभोक्ता सरोकार राख्ने र उपभोक्ता विषयमा चाहिँ जुन बोलेर हिँड्ने, लबिङ गर्ने र यसलाई उ गर्ने जुन संस्थाहरूलाई पनि यसले चाहिँ यो विषयमा चाहिँ जागरुक बनाउनुपर्छ, तालिम दिनुपर्छ। यो एउटा चुनौती त मलाई यसलाई धेरै ठुलो चुनौती त लाग्दैन, तर त्यो पार्टमा चाहिँ दिनुपर्छ। जस्तै भने त्यसको लागि ठुलो माध्यम भने पम्प हो। म एउटा कुरा विषयमा जानकार भयो भने यहाँ मेरो पम्पमा दिनको 4000 मान्छे चाहिँ भिजिट गर्छ, तेल किन्न आउँछ भने नि मैले 4000 मान्छेलाई एजुकेटेड गर्न सक्छु नि। त्यस कारणले यो जरुरी छ। यसमा यसलाई अब आजको आजैबाट चाहिँ यो चाहिँ कुरा उठ्ने बित्तिकै सुरु हुने त होइन, तर यो सुरु गर्छु भने 3-4 महिना 6 महिना लाग्न सक्छ। त्यो लाग्ने बेलासम्म चाहिँ हामीले यो विषयमा चाहिँ व्यापक छलफल गर्नुपर्छ, व्यापक यसको चाहिँ पब्लिकसँग ओपिनियन पनि लिनुपर्छ र त्यसबाट चाहिँ सुधारको लागि के गर्नुपर्छ भन्ने पनि हामीले यो पाटोमा जानुपर्छ जस्तो मलाई लाग्छ। तर अब मलाई विश्वास लाग्छ कि हामी 2060मा कुरा उठाएर रहेछ यो है। अब यो 60मा कुरा उठ्दाखेरि यसमा कति तालिम गर्यो होला, कति विदेश भ्रमण गर्यो होला, त्यो सबै कस्टहरू जोड्ने हो भन्दा राज्यको अनावश्यक कस्ट लागेको छ। मेरो भनाइ चाहिँ प्रश्न के छन्, यो प्रोजेक्ट भाइबल छ र यो प्रोजेक्ट चाहिँ मतलब इन्भाइरोमेन्ट फ्रेन्डली छ, उपभोक्तामुखी छ, राज्यमुखी छ भने यसलाई ढिलो गर्न होइन। यो छैन भन्यो भने हामीले यो विषयमा जनतालाई बुझाउनुपर्छ, सरकारलाई बुझाउनुपर्छ र यो जसले इम्पोर्ट गर्छ भने त्यसलाई चाहिँ तिम्रो कुरा हुँदैन, यो कारणले हुँदैन भने। तर के छ भने लगानीकर्ता पनि त्यसैको पछाडि लागिरहेछ, उसको पनि कस्ट लागिरहेछ। जब कुनै पनि कुरा प्रोजेक्ट गर्छु भने अफिस खोल्नु पर्यो, लबिङ गर्नु पर्यो, सबै कुरा तयार गर्नु पर्यो, कागज डकुमेन्टेसन गर्न कस्ट छ नि भने मेरो भनाइ चाहिँ के लाग्छ भने यो कुराबाट चाहिँ राज्यलाई फाइदा छ, उपभोक्तालाई फाइदा छ भन्यो भने यो कुरालाई छिटोभन्दा छिटो लागू गर्नुपर्छ। होइन भने तपाईँले भने जस्तै अब इभी आइसकेको छ, अब चाहिँ के त तपाईँको चाहिँ हाइड्रोजन आइसकेको छ भने यो चाहिँ अब फेज आउट भइसकेछ, यो अब फेज आउट भयो, यसमा लाग्नु हुँदैन भन्नु पर्यो। सर त्यो भन्ने दायित्व कसको भने सरकारको हो, राज्यको हो, तपाईँ हामीले भन्ने होइन। एउटा उदाहरण दिन्छु, तपाईँको पेजर भर्खर आएको थियो, एक वर्ष पनि भएको थिएन, मोबाइल आउने भइदियो टेक्नोलोजीले यसलाई चाहिँ के गरे स्किप गरिदियो नि, भनेपछि त्यो पेजरको के भयो भन्दा लगानी त डुब्यो, जसको लगानी दियो भने राज्यको लगानी डुब्यो नि। त्यस कारणले यो हो भने पनि राज्यले चाहिँ अब यो विषयमा छलफल गर्नु हुँदैन, यो समयभन्दा ढिलो भइसकेको छ भनेर भन्नु पनि पर्छ जस्तो मलाई लाग्छ।
भनेपछि ज्यू हामी पछि पछि नलागिकन ज्यू हुन्छ भने हुन्छ, काम सुरु गर्नु पऱ्यो, हुँदैन भने
हुँदैन भने यसलाई हुँदैन भन्नु पर्यो। किन भन्दाखेरि यसमा सबै मान्छेको ध्यान आकर्षण गरेर मात्र राखेर कुनै उचित छैन क्या। र अर्को कुरो चाहिँ हाम्रो पनि के एउटा चाहिँ सरकारको पनि, जुनै सरकारको पनि एउटा नयाँ कुरा ल्याएर चाहिँ गरिदिने, तर त्यसलाई कार्यान्वयन पक्षमा चाहिँ फितलो भइरहेको पनि हामीले देखिरहेको हुनाले पब्लिकले पनि ट्रस्ट गर्दैन क्या। यो प्रोजेक्टको विषय यो गर्न सकिन्छ कि सक्दैन, अविश्वासको पनि धेरै यसमा चाहिँ प्रश्न चिन्ह छ। अब हामीले अविश्वासको प्रश्न चिन्ह मात्रै राखेर भएन, यसलाई सल्युसनतिर पनि जानुपर्छ जस्तो लाग्छ।